र हामी यहाँ थोरै अहिले माओवादीको बारेमा कुराकानी गर्दैछौँ। र अहिले नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल हुलाकी मार्ग पूर्व पश्चिममा रहेको छ, जुन भित्री मधेसमा भन्न रुचाउँछु म, हुलाकी मार्ग केन्द्रित जनजागरण अभियानमा लागेका छन् र उनी दिनदिनै नयाँ ठाउँ ठाउँमा गएका छन् र जनताहरूसँग भेट गरिरहेका छन्। उनी सरकारबाट बाहिरिसकेपछि उनी एकाएक जनता समक्ष गए। आखिर किन गए त? सरकारी कुर्सीको लागि गए, सत्ताको लागि गए या मिसन 84 सफल बनाउन भन्दै गएका छन्? उनको लक्ष्य के होला त्यो त आगामी समयले नै बताउला। र उनी अहिले सर्वसाधारण समक्ष जाँदा पनि एउटा यस्तो लहर देखिएको छ कि मानवकै सबै राजनैतिक पार्टीका मानिसहरू वितृष्णा भएर उनीप्रति लगाव राखिरहेका छन् र उनीप्रति आफ्नो आस्था परिवर्तन गरिरहेका छन् कि जस्तो अहिले भान मैले गरिरहेको छु। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्नुहोस् है त।